ओए, खाना खाइस्?
10:30 भइसक्यो, के गर्यो होला?
ओके, के भयो फेरि?
केही भएको छैन। किन र?
किन नेप्रा नेप्रा कुरा हेरेर?
तैँले त्यस्तो भनेको फिट्टिकै सुहाएन।
मलाई त्यो राजीव फिट्टिकै मन पर्दैन भने।
राजीव पनि त भनेर मरिहत्ते गर्दैन।
त्यो चार्ली त झन् फुट्टे आँखाले हेर्न मन लाग्दैन, खालि अटेन्सन मात्र खोजिरहन्छ भने।
तँलाई के प्रब्लम भयो त त्यसमा? तैँले ध्यान दिइरहनु पर्ने कुरा हो जस्तो त लागेन। उसको बोयफ्रेन्डलाई केही प्रब्लम छैन?
मलाई त मेरो बोयफ्रेन्डसँग प्रब्लम छ नि, खालि त्यही दुईजनाको पछाडि लागिरहन्छ।
लोमस र राजीव त सँगै हिँडेको त मैले कहिले देखाएको छैन।
ह्या त फेरि न्यु नखोज्न, सुरज भने के?
ए, सुरज पो हो तेरो बोयफ्रेन्ड? अनि लोमस चाहिँ को त?
ह्या के सर, बरु यहाँ हेर त मैले के के सपिङ गरेर ल्याएको छु। कस्तो देखियो?
लोमसको बाउले तँलाई लुगा ट्राई गर्ने जब दिया हो? कहाँबाट किनिस् त?
अघि लोमस को हो भनेको होइन?
त्यसलाई थाहा छ त्यो तेरो फाइनेन्सर मात्र हो भनेर?
कसले भन्यो लोमस मेरो फाइनेन्स मात्र भनेर?
अघि सुरज तेरो बोयफ्रेन्ड हो भने नि त।
एकचोटिमा एउटा मात्रै बोयफ्रेन्ड हुनुपर्छ भन्ने छ?
लोमसलाई त सुरजको बारेमा सबै थाहा छ होइन? त्यही पनि उसलाई के प्रब्लम छैन?
के प्रब्लम हुनु पर्यो? उसले खोजेको चिज उस्ले पाएको छँदैछ क्यारे? ओए, यो सुहायो?
ठिकै छ। अनि कुनै दिन सुरजले थाहा पायो भने?
त सुरजले थाहा पाए भने थाहा पाएन भने किन भन्छस् भन त? तँलाई भनिदिनु मन छ क्या हो?
मेरो काम छैन र? त्यही कुरा लाएर बस्छु नि।
तैँले के भन्दिस् क्या हो सुरजलाई?
केही भनेको छैन मैले, बरु तैँले चाहिँ के भनिस् भन्ने कुरा चाहिँ मैले थाहा पाएँ।
त्यो मान्छेको पेटमा पनि केही कुरा अट्दैन है।
झुट बोल्नु जरुरी थियो? अङ्कल आन्टीको बारेमा उसले थाहा पायो भने के भन्छ भन त?
के?
लोमससँग पैसा छ, तैँले भनेको सबै कुरा छ, अनि सुरज चाहिँ किन चाहियो नि तँलाई?
धत, त्यो त प्राइभेट कुरा हो, त्यस्तो भित्री कुरा पनि सोध्ने हो? हेर, मजा भनेको जवानीमै गर्नुपर्छ, पछि बुढेसकालमा मजा गर्छु भनेर पाइन्न। त्यसको लागि के चाहिन्छ? पैसा। त्यो लोमससँग छ।
त्यो त मलाई पनि थाहा छ। म सुरजको कुरा
सुन सुन, But there comes a time, you know, when you want to get married. Be a nice housewife, give birth to your babies, a nice mother. अघि सुरज के को लागि भने होइन, त्यहाँनिर आउँछ सुरजको काम।
बिहे पनि लोमससँगै गरे हुन्न र?
लोमस बोयफ्रेन्डसम्म ठिक छ, बिहा गर्न त सकिँदैन। म मेरो हस्बेन्डको रूपमा एउटा स्टुपिड डम मान्छे त चाहन्न नि। भोलि मेरो छोराछोरीले केही क्वेसन सोध्ला रे, अब त्यो डिक्सनेरी नै पल्टाउने बुढा त के काम?
भनेपछि तेरो लागि, तेरो छोराछोरीका लागि वर्डको मिनिङ सम्झाउने एउटा ट्युसन टिचर मात्र हो सुरज?
त्यो उसको पनि त छोराछोरी हुन्छन्,
तैँले सुरजलाई एउटा अल्टरनेटिभको रूपमा मात्र लिइरहेछस्। त कहिले जिन्दगीको मजा उठाएर कहिले फर्किलिस् र कहिले बिहा गर्छस् भनेर पर्खिराख्छ त?
त्यति हार्स पनि नबन्न,
अनि सुरजले कहिले पाउँछ त त्यो मौका?
समय लाग्छ। अब यति नै वर्ष त म भन्न सक्दिनँ, तर कृपाको हस्बेन्ड हुन त्यति सजिलै कहाँ पाइन्छ र?
त लोमसँग त्यत्रो अफेयर चलाइराख्दा सुरजले तँलाई पर्खिराख्छ त?
मैले पर्खेर बसोस् पनि भनेको छैन, ऊ पनि जाओस्, जिन्दगीको मजा उठाओस्। पछि गएर अब बिहे गर्ने, सेटल हुने भन्ने सोच आएपछि दुवैजना फर्क्यौँला फेरि एकअर्काका।
तँलाई त्यस्तो लाग्दैमा सुरजले पनि त्यही सोध्छ त। ऊ फर्केर आउँछ भन्नेमा तँलाई त्यत्रो कन्फिडेन्स छ?
सुरजलाई कसरी फर्काउनु पर्छ मलाई राम्ररी थाहा छ, अनि म कन्फिडेन्ट पनि छु आफ्नो एबिलिटीमा। बरु म सुरजलाई तँसँग अफेयर चलाउनु भनिदिन्छु, तैँले चाहेको पनि त्यही हो।
बढी नबोल। ओइ, के गर्ला त?
के होइन, प्याकिङ।
थाहा छ मलाई, कहाँ जान्ला भनेर सोध्या।
न्युयोर्क।
के रे?
कहीँ होइन, लोमससँग एक हप्ताको लागि सिङ्गापुर जान्ला।
पढाइको त तँलाई केही वास्ता छैन, सुरजलाई के भन्छस्?
के भन्नु, उसको लोमसको ड्याडीको कामले जान्ला भन्छु।
त्यो मान्छेले जे भने नि पत्याउँछ है।
तँलाई चाहिँ किन नपत्याओस् जस्तो लाग्छ? हँ,
लागेको छैन मलाई त्यस्तो।
त्यहाँ केही भन्ने होइन नि।
मेरो काम छैन र तेरो कुरा लाएर बस्छु।